मैले उहाँको स्पष्टीकरण सुने, 3 मिनट 20 सेकेन्डको थियो, मैले राम्रोसँग सुने, मैले पढेँ पनि। स्पष्टीकरणमा भनिएको छ कसैले मेरो नाम लग्यो होला, मलाई थाहा छैन, सहकारीको सदस्य होइन, कसैले मेरो नाम लग्यो होला। यदि यस्तै मान्ने हो भने सम्माननीय सभामुख महोदय, 100 जना मानिसहरूको मैले रिपोर्ट पढेँ, 100 जना मानिसहरूले लगेको 1 अरब रुपियाँ लगेको प्रकृति ठ्याक्कै यही हो। कसैको धितो छैन, कोही सहकारीको सदस्य होइन, कुनै प्रक्रिया पुर्याइएको छैन, 1 अरब झ्वाम यसरी छोडिदिने हो भने एकजनालाई मात्र छोडेर हुँदैन, अब सबैलाई छोड्नुपर्छ।
106 दिन बित्दाखेरि पनि त्यही एउटा प्रमाण जुन मसँग छ भनेर दाबी गरिएको थियो र त्यो दाबी अनुसार मैले म राजनीति नै छाडिदिन्छु भनेर चुनौती दिएको थिएँ। त्यो प्रमाण आज 106 दिन हुँदा पनि मैले प्राप्त गर्न सकिनँ। त्यो चाहिँ एउटा मेरो धोको रह्यो। जहिले पनि मेरो जीवन रहेसम्म त्यो प्रमाण जोसँग छ त्यो मलाई उपलब्ध गराइदियोस्।
यहाँलाई स्वागत छ सर।
धन्यवाद, नमस्कार।
यति बेला सर काङ्ग्रेसका महामन्त्री गगन थापा चाहिँ पूर्व गृहमन्त्री रवि लामिछाने विरुद्ध सहकारी प्रकरणमा दोषी देखाउनको लागि चाहिँ जोडतोडले लागिरहेका छन्। अस्ति भर्खरै मात्रै 7 गते झन्डै 9 घन्टा रवि लामिछानेलाई बयान लिँदै गर्दा जम्मा उहाँले लगभग 100वटा प्रश्नहरूको उत्तर दिए।
प्रश्न।
यति बेला कुनै पनि कुराले रवि दोषी हो कि भन्ने जस्तो चाहिँ देखिएन, तर जेबी राईले गरेको फट्याएको जुन भार चाहिँ रवि लामिछाने, पूर्व गृहमन्त्री रवि लामिछानेले बोकिरहेको हो कि जस्तो पनि देखियो। अब जेबी राई नपक्राउ नपरेसम्म चाहिँ यो सहकारी प्रकरणमा जुन जेबी राई र पूर्व गृहमन्त्री रवि लामिछाने बीचको दोष लागिरहेको छ नि उहाँलाई, त्यसले निकास नपाउने जस्तो देखियो। के लाग्छ सर, के भन्नुहुन्छ?
यो यसो छ, कुरा के छ भन्नलाई भने हामीहरूले तथ्य प्रमाणको आधारमा चाहिँ हेर्ने हो। तथ्य प्रमाणहरू त हामीसँग छ, तथ्य प्रमाण त सहकारीहरू यी छन्, कागज अरे श्रेष्ठ कागजपत्रहरू सबै यी छन्, होइन?
हजुर।
एउटा चाहिँ को छैन, एउटा मात्र को छैन, त्यो जीवी राई एउटा छैन, अरू बाँकी सबै त यी छन् त। कागजपत्र यी छ, श्रेष्ठहरू यी छ, होइन? जम्मै चाहिँ दस्तावेजहरू सबै यी छन्, सबै यी छन्, भएभरको कागजातहरू सबै यी छन्, केही बाँकी छैन, एउटा जीवी राई मात्रै छैन। अब त्यो जीवी राई पनि अब के छ भन्नलाई भने जीवी राईलाई चाहिँ अब भगाएको भन्ने शब्द पनि प्रयोग भएको थियो, होइन? अब भगाएकै हो भन्ने हो भनेदेखि त ऊ त माघमै हिँडी भगाएको छ त, माघदेखि नै होइन, भागेको भगाएको भन्ने भने त माघबाटै हो नि त, माघबाटै।
ए रवि लामिछाने गृहमन्त्री हुनुभन्दा अगाडिदेखि नै
गृहमन्त्री, अब गृहमन्त्री रवि लामिछानेहरूको गठबन्धनै फागुन 21 गते हो त।
हो।
फागुन 21 गतेको गठबन्धनबाट यिनी गृहमन्त्री भयो नि त।
ए
त्योभन्दा त झन्डै झन्डै 2 महिना अगाडि नै चाहिँ उता हिँडिसक्यो, भगाएको कि भगाइएको हो, होइन? त्यसले गर्दाखेरिमा यस्ता कुराहरू अलिकति चाहिँ नटिक्ने कुराहरू, एकछिन पनि नचल्ने कुराहरू चाहिँ गर्न हुँदैन कि वास्तवमा। किन भन्नलाई भने अब त्यो यदि ल चाहिँ म चाहिँ अब जीवी राई अहिलेको सरकारले पक्रायो भने त हुन्थ्यो नि, एउटा कुरा थियो। अर्को कुरा के देखियो भन्नलाई भने जबरजस्ती चाहिँ म चाहिँ कसैलाई चाहिँ जबरजस्ती न्याक्ने कुराहरू चाहिँ भएको जस्तो पनि देखियो क्या, होइन?
के त सर, जस्तो हिजो पनि काङ्ग्रेसका महामन्त्री गगन थापाले क्वेसन गर्नुभयो, उठाउनुभयो, सदनमा बोल्नुभयो रवि लामिछानेको विरुद्धमा।
हजुर।
उहाँले भन्नुभयो 3 मिनट 3.5 मिनट उहाँको मैले कुरा सुने, तर सबै फेक लाग्यो, त्यो सबै झुटो उहाँको भनेर भन्नुभयो। अब अस्ति भर्खरै योभन्दा 1-2 महिना अगाडि मात्रै जम्मा लगभग 1100वटा जति चाहिँ केस अख्तियारमा चाहिँ रिट परेको छ, उजुरी परेको छ।
उजुरी परेको छ।
त्यसको बारेमा पनि त छानबिन गर्नु पर्यो होला, खोज्नु पर्यो होला नि त। गगन थापाले चाहिँ अहिले रवि लामिछानेलाई यसरी खेदिरहेका छन् कि उहाँलाई नै दोषी देखाउँ भनेर लागिरहेका छन् कि। जेबी राई पक्राउ गर्ने कुरा त उहाँहरूले सदनमा गृहमन्त्री रवि लामिछाने हुँदै गर्दा सदनमा दह्रो आवाज उठाउनु भएको थियो जेबी राईलाई पक्रिनुहोस् भनेर, त्यस पछाडि अगाडि बढाउला भन्नुभएको थियो। अहिले त सरकारमा उहाँरै हुनुहुन्छ, उहाँहरूले किन पक्रिँदैन?
अब जीवी राईको कुरा गर्ने हो भनेदेखि पहिले ऊ चाहिँ म चाहिँ भगाइएको भनेर आरोप जुन लगाउनु भएको थियो अथवा भागेको हो, त्यो पछि त्यो पनि नेपाली काङ्ग्रेस सरकारमा भएकै बेलाको कुरा हो त्यो। भनौँ न, अब त्यो माघमै हिँडेको हो नि त, उता फागुन 21 गतेपछि यो सरकार बन्यो हो। र यसपछि पनि भनौँ न यो अहिले सरकार आएको पनि एक महिनाभन्दा बढी भइसकेको थियो, 5 हप्ता भयो, होइन? भनेपछि अब यी कुराहरू चाहिँ वास्तवमा लगेर जताबाट पनि उताबाट पनि यहाँ उताबाट पनि ल्याएर त्यही रवि लामिछानेले नै रवि भन्ने अहिले सरकारमा छ, तैपनि चाहिँ हिजोको एक्स गृहमन्त्रीलाई अहिले बालवाला गृहमन्त्रीलाई भन्ने मिल्छ होला नि त, एउटा कुरा त्यो। दोस्रो कुरा एउटा कुरा कस्तो छ भन्नलाई भने सुरुदेखि नै उहाँहरू रवि लामिछानेको विरुद्धमा खेदो गरेर लाग्नु भएको कुराहरू त हामीले देखेका थियौँ। पानी खेदो गरेर कसरी खेदो भनेदेखि हात धोएर पछि लाग्नु भएको देखियो। जबकि फागुन 21 गतेको गठबन्धन 81 बनेपछि काङ्ग्रेसलाई चाहिँ एउटा सक जस्तो भयो, उसलाई चाहिँ मजाले पत्तै नदिकन यसरी भयो भनेर ऊ अलिकति अत्तालियो के भयो यो भनेर, होइन? त्यसपछि यो गठबन्धनलाई भत्काउने भनेर उनीहरू लागे, भत्काउने भनेर एक हप्ताभित्र भत्काउने भनेर लागे र सबैलाई मिलाइसके। माधव कुमार नेपाल त मिलिहाल्यो, अरू तराईका पनि मिले, सबैले मिलाइसकेका थियो, सबैलाई मिलाइसकेका थियो। अब बाँकी रह्यो एउटा राजसभा मिलाएपछि भइहाल्ने थियो।
अनि रासोपालाई चाहिँ अलिक ठुलै अफर दिनुपर्छ भनेर उनीहरू अफरै लिएर गएका। उनीहरू चाहिँ हाम्रो पुरञ्जन आचार्य भन्ने नेपाली काङ्ग्रेसको शीर्षस्थ नेता हुनुहुन्छ, सम्मानित नेपाली काङ्ग्रेसको सम्मानित शीर्षस्थ व्यक्तित्व हुनुहुन्छ पुरञ्जन आचार्य। उहाँले नै भन्नुभयो रवि लामिछानेलाई त ठुलै अफर दिएर 1.5 वर्ष प्रधानमन्त्री तपाईँ खानुहोस् भनेर अफर गरेको हो भनेर उहाँले भन्नुभयो, गरेकै उहाँले भन्नुभयो।
काङ्ग्रेसले गरेकै हो त सर त्यो।
पुरञ्जन आचार्य नेपाली काङ्ग्रेसको सम्मानित शीर्षस्थ सम्मानित व्यक्तित्व हो, उहाँले भन्नुभएको छ। भनेपछि जब उहाँले चाहिँ उहाँहरूले अफरै लिएर जाँदाखेरिमा भर्खर 48 घन्टा नबित्दै या यता कमिटमेन्ट गरेको 48 घन्टा नबित्दै अब यसरी फेरबदल गर्ने हो भने त मेरो इमान जमानको कुरा हुन्छ, नैतिकताको कुरा हुन्छ, मेरो आत्माले पनि मलाई मान्दैन, आत्माले पनि यस्तो चाहिँ गर्नु त मेरो आत्माले पनि दिँदैन भनेर उहाँले भन्नुभयो होइन। भनेपछि अब त्यसपछि उहाँहरू रियाक्टेड हुनुभयो। र अर्को एउटा कारण पनि छ, एउटा ठुलो कारण छ। अर्को कारण के छ भन्नलाई भने रासोपाको चाहिँ मजाले यसरी अनायास भएको, अगाडि बढेको, एडभान्स भएको, एउटा गतिमा गएको उहाँहरूलाई गाह्रो परेछ र उहाँहरूलाई निकै गाह्रो परेछ। रासोपा यदि अगाडि बढेसै गरी अगाडि बढ्दै गयो भने तपाईँको के छ भने नेपाली काङ्ग्रेसलाई क्षति पुग्छ, पार्टीलाई नै क्षति पुग्ने दुईवटा कारणले। एउटा चाहिँ रासोपा यसरी अगाडि बढ्दै गयो भने नेपाली काङ्ग्रेसभित्रको होनहार युवाहरू जो असन्तुष्ट छन् तिनीहरूको लागि विकल्प भनेको रासोपा हुन्छ एउटा।
रासोपा जस्तो जसरी स्वर्णिम वाग्ले पुग्यो होइन।
दोस्रो हो त्यसरी आउन सक्ने सम्भावना भयो। अनि त्यसरी रासोपा धेरै अगाडि बढ्दै गयो भने भोट ब्याङ्क भन्छ नि त, भोट ब्याङ्क चाहिँ नेपाली काङ्ग्रेसकै भोट ब्याङ्कलाई क्षति पुर्याउने हो रासोपा अगाडि बढ्दै गयो भने। यसरी चाहिँ वास्तवमा यो रासोपा अगाडि बढ्न दिन हुँदैन, यो यिनै चेक गर्नुपर्छ, यिनै सिद्ध्याउनुपर्छ भन्ने किसिममा। अब के भयो त भन्नलाई भने यो अहिले चाहिँ यो एउटा अवसर भयो। अहिले चाहिँ अपर्च्युनिटी, कसरी अपर्च्युनिटी भयो भने अहिले चाहिँ रासोपा सिद्ध्याउनलाई केही गर्नु पर्दैन, रवि लामिछानेलाई सिद्ध्याइयो भने रवि लामिछानेको व्यक्तित्व रासोपा सिद्धिन्छ अहिले भए।
रविलाई सिद्ध्यायो भने रासोपा सकिन्छ भन्ने विचार हो।
तर 4-5 वर्षपछि भयो भने के भन्छ भने रासोपाले जरा हालिसकेपछि, स्थापित भइसकेपछि, रासोपा स्थापित भइसकेपछि, रासोपाले जरा हालिसकेपछि अनि त्यसपछि त के छ भन्नलाई भने एउटा व्यक्तिलाई ढालेर पार्टी सिद्धिँदैन। हेर्नुहोस् है,
हेर्नुहोस् त अहिले त स्थानीय तहमा गएर पनि चुनाव लड्ने कुराहरू उहाँहरूले गरिसक्नुभयो, योजना बनाइसक्नु भएको छ।
गरिसकेन हो भनेपछि अब उहाँहरूलाई के छ भने अहिले हतार छ, यो रासोपा सिद्ध्याउनै पर्ने।
हजुर।
रासोपा सिद्ध्याउनको लागि अब अहिलेलाई अहिले हो भने रवि लामिछानेले ढालेपछि पुग्छ भनेर होइन, त्यहाँभित्रबाट नि धेरै मान्छेहरूलाई चाहिँ उहाँहरूले उचाल्ने काम, मुकुल ढकाल जस्तो भनौँ न, धेरैलाई उचाल्ने काम गरे, अरू त उचालिएनन्।
हजुर
गणेश कार्कीलाई नै उचाल्न खोजेको थिए, उनीहरू सकेनन्।
हजुर।
त्यहाँबाट मुकुल ढकाल त उचालियो, उचालेर धुमधामसँग उचालियो, कति उचाल्यो कति उचाल्यो, ऊ त दङ परिरहेको छ उचालेर।
हजुर।
मुकुल ढकाल जस्तो चाहिँ ऊ त त्यहाँ उचाल्ने चाहिँ कामहरू पनि भइराखेकै छ त्यहाँ त।
हजुर हजुर।
त्यसले गर्दाखेरि यहाँ समस्या चाहिँ यथार्थ चाहिँ भित्री कुरा चाहिँ यो हो, रासोपा बढ्नु हुँदैन, रासोपालाई स्थापित हुन दिनु हुँदैन, रासोपालाई नामेट गर्नुपर्छ र त्यसको लागि चाहिँ के छ भन्नाले अहिले भए वर्तमान यो क्षणमा भयो भने एउटा व्यक्तिलाई सिद्ध्यायो भने रासोपा सिद्धिन्छ रवि लामिछानेलाई भनेर रवि लामिछानेलाई जसरी नै सिद्ध्याउने अभियान टार्गेटै गरेर हात भएर पछि लागेको कारण चाहिँ त्यो हो। र अब हेर्नुहोस् एउटा कुरा नि, तपाईँको उहाँहरूले चाहिँ बोल्नै नदिने,
सदनमा हेर्नु त 2 महिना बोल्नै दिएनन् पहिला।
सदनमा बोल्नै नदिने, रवि लामिछानेलाई बोल्नै नदिने, रोक्ने। त्यो बोल्न नदिने भने के? बोल्न नदिने भने सामना गर्न नसक्नेले मात्रै बोल्न दिँदैन, सामना गर्न नसक्ने मात्रै। उसले सत्य बोल्छ, हामीले सामना गर्न सक्दैनौँ भनेर उसलाई बोल्न रोकेर आफू बोलिरहने के हो त्यो? त्यसरी चाहिँ गरियो। र अर्को कुरा चाहिँ उसले त्यहाँ बोल्न नपाएपछि बाहिर आएर चाहिँ बोल्नु पऱ्यो आफ्नो कुराहरू, बाहिर आएर हाउसभन्दा बाहिरपट्टि पत्रकारहरूको माझमा बोल्नु पऱ्यो। र उसले के भन्यो भने उहाँहरू भनिरहनु भएको छ मलाई चाहिँ सहकारीबाट चाहिँ मतलब यति रकम कोनि कति रकम यसरी लियो खायो के के भन्नुहुन्छ। त्यो चाहिँ म चाहिँ मैले सहकारीमा गएको, सहकारीमा मैले टेकेको, सहकारीबाट चाहिँ मैले रकम लिनलाई फारम भरेको होइन, सहकारीमा टेकेको, सहकारीमा गएको, सहकारीबाट पैसा लिएको, उनीहरू देखाउनुहोस् देखाउनुहोस् देखाउनुहोस्, अहिले देखाउनुहोस्, म अहिलेबाट राजीनामा गरिदिन्छु, राजनीति छोडिदिन्छु।
होइन सर, एउटा कुरा यहाँलाई सोधिहालौँ, जस्तो रवि लामिछानेलाई दोषीकरण गर्नु खोज्दै गर्दाखेरि त त्यो सञ्चालक समितिका मान्छेहरूलाई पहिला सोधपुछ गर्नुपर्छ होला नि त, होइन?
हो त, हो नि त, त्यो हो नि त, त्यो हो नि त।
हेर्नुहोस् त अहिले त उसले ऋण खाएर कागले कान लगेर भनेर कागको पछि कुदिरहेछ नि त।
कागको पछि कुद्ने जस्तो हो, त्यहाँ श्रेष्ठ हेर्ने कि दस्तावेज हेर्ने कि हल्ला गर्ने त। ल हेर्नु त्यहाँ हल्ला अहिले पनि बोलिरहेको छ रवि लामिछानेले चाहिँ तपाईँको चाहिँ अस्ति 9 घन्टासम्म उसलाई बयानले, 9 घन्टासम्म बयानले उनीहरूले पनि जसरी हुन्छ रवि लामिछानेलाई न्याक्नै पर्छ, दोषी देखाउनै पर्छ, कतै न कतैबाट फसाउनै पर्छ भनेर चाहिँ 9 घन्टा राति 1 बजेसम्म बयान लिएको हो नि त।
हजुर, जम्मा 100वटा क्वेसनको उत्तर दिए उहाँले, लगभग 100वटा।
राति एक हो त क्रस क्वेसन त्यत्तिकै, त्यति गर्दाखेरि पनि अनि उसले चाहिँ मतलब बाहिर आएर पनि उसले चाहिँ मतलब भन्यो, उसले होइन मैले चाहिँ त्यही कुरा भने। अब चाहिँ
रवि लामिछानेको पल्ला नै भारी देखियो त्यति बेला त सर।
हो देखियो, मजाले देखियो, मजाले देखियो, किन
तर सदनमा त्यसको भोलिपल्ट काङ्ग्रेसका महामन्त्री गगन थापाले यसरी पेल्नुभयो कि जसरी पनि दोषी बनाउनु पर्छ भन्ने नियतले गर्नुभयो।
हेर्नुहोस् त ल, त्यसरी नै बोल्ने हो त ल, त्यस्तो नै हुन्छ त कहीँ वास्तवमा।
हेर्नुहोस् त, यस्तो गर्न पाउँछ सर? व्यक्तिगत रूपमा जान पाउँछ यसरी?
यसरी चाहिँ त्यसलाई जसरी नै दोषी नदेखाइ छाड्दैन भनेर फेरि भन्ने राम्रो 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 यो के भयो गगन थापा त के भयो होला, दिमाग त ठिक छ जस्तो लागिसक्यो मलाई त। होइन जसरी नै दोषी देखाएरै छाड्छु, केही गरी पनि गर्छौँ, by hook or by crook भने जस्तो भएन यो, by hook or by crook जसरी भए पनि भने जस्तो के at any rate at any cost जसरी भए पनि भनेर भने के त्यसरी नै हुन्छ कहीँ। अब के छ नि
जस्तो केही समय अगाडि मात्रै, अलिकति थपै यहाँको कुरा कन्टिन्यू गरौँला, केही समय अगाडि मात्रै उहाँको विरुद्धमा चाहिँ जुन प्रकारको 14 करोडको अडियोहरू जुन सार्वजनिक भएको थियो नि, तिमल सिन्हा, एकजना तिमल सिन्हा हुन्थ्यो, राजकुमार तिमल सिन्हा, उहाँ अहिले जेलमा हुनुहुन्छ।
राजकुमार तिमल सिन्हा,
किन यो किन होला?
राजकुमार तिमल सिन्हालाई त जेल हाल्नै पऱ्यो नि, किन भन्नालाई भने अब यहाँ चाहिँ अहिले यहाँको चाहिँ सत्ता भनेको अब उहाँ विशेष गरेर नेपाली काङ्ग्रेसकै हातमा छ नेपालको अहिलेसम्म सत्ता होइन, सत्ता के अरे न्यायाधीशहरू उनीहरूकै हातमा, पुलिस उनीहरूकै हातमा, सत्ता एक किसिमले कहिलेकाहीँ सत्ता चाहिँ नि अरू पुगे पनि सत्ताको कुर्सीमा कहिले प्रचण्ड कहिले चाहिँ ऊ पुगे पनि कहिले होइन पुगे पनि अब सत्ता चाहिँ नेपाली काङ्ग्रेसकै हातमा छ अहिलेसम्म।
सत्ता नेपाली काङ्ग्रेसमा को हातमा भएको कारणले गर्दाखेरि नै उहाँ जेल गयो भन्ने हो कि के हो सर? यो किन जेल जानुपर्ने किन थियो सर उहाँलाई?
त्यो हो जे
जुन प्रकारको उहाँले जनताको सामु एउटा सत्य कुरा सत्यता ल्याउँदाखेरि चाहिँ किन पचेन, किन सामना गर्न सकेन गगन थापाले त्यो कुरा?
हो त सत्य ल्याउँदाखेरि हो हो। अब गगन, अब एउटा कुरा गरौँ न, गगन थापाको ले कहाँ कहाँ कति कति लिनु खानु, कति चाहिँ मासेको, कति चाहिँ भ्रष्टाचार गरेको भन्ने कुराको त यस्तो डरलाग्दो प्रमाणहरू त त्यही राजकुमार तिमल सिन्हाले पुरा चाहिँ सङ्कलन गरेर अख्तियारमा बुझाएको चाहिँ 2 महिना भयो, 2 महिना भइसक्यो नि राजकुमार तिमल सिन्हाले त्यहाँ बुझाइरहेको छ।
हजुर।
अब त्यसपछि न्यायाधीशहरूले यतिसम्म गर्दा रहेछन् भन्ने कुराको चाहिँ जुन खुलासा गर्नुभयो, त्यो खुलासा गर्नुभयो, त्यो खुलासा गर्दाखेरि त चाहिँ यिनीहरूको त खलबलियो। ओहो
होइन, उहाँले त उहाँको त जुन अहिले प्रत्यक्ष इन्टरभ्यूहरूमा बोलिरहनु भएको छ, डाक्टर रामप्रसाद उप्रेतीले पनि त उहाँले भिसी बन्नको लागि मलाई 4 करोड गगन थापा स्वास्थ्य मन्त्री हुँदै गर्दा मागेको भनेर त उहाँले पनि त भनिरहनु भएको छ त।
उप्रेती ओ मागेको हो त भन्नुभएको छ। अनि ऊ शम्भु थापाले के त,
हजुर।
शम्भु थापाले न्यायाधीशहरूले चाहिँ मजाले यसरी चाहिँ घुस खान्छन्, अनि हामीले घुस खुवाउँछौँ, हामीले खुवाइरहेका छौँ, हामीले न्यायाधीशहरू घुस माग्छन्, हामीले खुवाइरहेका छौँ। शम्भु थापा वरिष्ठ अधिवक्ता शम्भु थापाले बोलेको छैन। अनि शम्भु थापाले त्यसो भनिरहँदाखेरिमा चाहिँ शम्भु थापालाई नगर्ने, शम्भु थापालाई चाहिँ। तर यहाँ चाहिँ मतलब के छ भने राजकुमार तिमल सिन्हा एउटा बिचरालाई यहाँ काम गरिरहेको छ क्या, के गर्ने भयो त्यो पनि त गर्नु पऱ्यो, रामप्रसाद उप्रेतीलाई गर्नु पऱ्यो, डाक्टर रामप्रसाद उप्रेतीलाई गर्नु पऱ्यो।
होइन, दोष उहाँले जुन प्रकारको गलत काम गर्नुभएको छ नि गगन थापाले, त्यो बारेमा त सामना नगर्नु पऱ्यो नि त उहाँले।
हो त,
उहाँको विरुद्धमा लागेर मलाई किन नराम्रो भनिस् भनेर कुट्ने त होइन होला नि त, जेल हाल्ने त होइन होला नि त।
त्यही त गरिरहेको छ। तपाईँको चाहिँ के छ भने गगन थापा स्वास्थ्य मन्त्री हुँदाखेरिमा स्वास्थ्य विज्ञान प्रतिष्ठान वा धरानको स्वास्थ्य विज्ञान प्रतिष्ठानको कुलपति नियुक्ति गर्दाखेरिमा यति करोड खाएको भनेर शेरबहादुर देउवाले बोलेको त भिडियो हामीसँग छ त हामीसँग छ नि।
भिडियो छ त,
शेरबहादुर देउवाले
पहिला नै खाइसकेको रहेछ, गगनलाई दिइसकेको रहेछ भनेर भन्नुभएको छ त।
भनेर हो ठ्याक्कै त्यही भनेको छ हो, त्यसरी बोलेको कुरा पनि छ नि। अब यी कुराहरू चाहिँ के छ भन्नालाई भने अब यी कुराले के पुष्टि गर्छ? अब चाहिँ यत्रो चाहिँ अख्तियारमा दिएको चाहिँ राजकुमार तिमल सिन्हाले त्यत्रो मेहनत गरेर गगन थापाले कहाँ कहाँ लिनु खानु गर्यो, कहाँ कहाँ चाहिँ हसुरी भन्ने कुराको प्रमाणहरू कलेक्सन गर्न कति मेहनत पऱ्यो होला। त्यत्रो मेहनत गरेकोमा धन्यवाद दिनु कि होइन, धन्यवाद दिनु कि हो।
हेर्नुहोस् त, अहिले भित्र हुनुहुन्छ उहाँ।
यो चाहिँ वास्तवमा के छ भन्नालाई भने नेपालमा के छ भन्नालाई भने एकदमै बायस। तपाईँको चाहिँ अब यही भनौँ न, तपाईँको चाहिँ 3-4 महिना अगाडि तपाईँको चाहिँ मतलब कैलाश सिरोहियालाई कारवाही हुन लाग्यो रे भनेर रुवावासी गर्नेहरू सबैजना
हेर्नुहोस् त, काङ्ग्रेसका सांसदहरू हर्र पुगेन नि त उहाँको कार्यालयमा।
ए पुरै पुरै ल हेर्नु त, अब रुवावासी गरेर रुवावासी थियो कि थिएन त भनेपछि अब यसरी चाहिँ मतलब उनीहरूको मान्छेहरू उनीहरूको लागि चाहिँ ढाकछोप गर्न जोगाउन सबै लाग्ने।
हेर्नु।
एउटा राजकुमार तिमल सिन्हा जो जनताको मान्छे भएर जनताको लागि गरिरहेको छ, स्वार्थ कहीँ केही छैन। उसले अहिलेसम्म के छ भने उसले 48वटा केसको अनुसन्धान गरिरहेको छ राजकुमार तिमल सिन्हाले। त्यसमध्ये 13वटा जति केस त अख्तियारमा पुर्याइसकेको छ एक्लैले त्यो राजकुमार तिमल सिन्हाले।
हो, हेर्नुहोस् त,
त्यसलाई त चाहिँ बधाई दिनुपर्ने, पुरस्कार गर्नुपर्ने, सम्मानित गर्नुपर्ने ठाउँ, सम्मान गर्नुपर्ने ठाउँमा हो गर्नुपर्ने ठाउँमा ल हेर्नुहोस् त यस्तो छ कि त्यसले गर्दाखेरिमा यहाँ अचम्मै मलाई लागिरहेको छ कि अब के छ भन्नाले भने अब यत्रो चाहिँ म चाहिँ अब ऊ प्रमाण छ भने प्रमाण देखाउनुहोस् नि त भनेर, प्रमाण छ भने प्रमाण देखाउनु नि त देखाउनु भनेर उसले भने 106 107 8 दिनदेखि म कराइरहेको छु प्रमाण देखाउनुहोस् भनेर, आज 107 दिन भयो, 108 दिन भयो भनेर प्रमाण देखाउनु नि त, त्यो भएको प्रमाण एकचोटि देखाइदिनुहोस् भनेर चाहिँ रवि लामिछानेले कराइरहेछ।
सरकारले त्यसलाई त सम्मान गर्नुपर्ने हो, राज्यले सम्मान गर्नुपर्ने, सुसम्मान गर्नुपर्ने व्यक्ति हो त्यो।
प्रमाण छ हामीसँग, प्रमाण छ भन्नुहुन्छ, देखाइदिनु नि त्यो प्रमाण, हामी पनि हेर्न पाऊँ। त्यस्तो रहेछ भनेदेखि चाहिँ म पनि वास्तवमा चाहिँ म पनि अहिले चाहिँ राजनीति छोडिदिन्छु।
हेर्नुहोस् त। अनि
107 दिनदेखि भनिरहेको छु भनेर 107 दिन 8 दिन दिनगन्ती भनिरहेछ छैन ल भन त,
गगन थापाले मसँग प्रमाण छ भन्नुहुन्छ तर देखाउनुहुन्न, किन यो? किन यो बोलेर मात्रै हुन्छ?
देखाउनुहुन्न, आज यति दिन भइसक्यो।
उहाँको मसँग प्रमाण छ भनेर मात्रै हुन्छ? यो त अलिकति थर्काउने प्रकारको शैली मात्रै भयो होइन?
हो भयो भयो, हो सिद्ध्याउने, हो बोलेरै सघाउने, नत्र भने अब सरकार उनीहरू, सरकार उनीहरूको गृहमन्त्री उनीहरूको गृहमन्त्री उनीहरूको सरकार उनीहरूको सत्ता उनीहरूको, उनीहरू छ होइन, सत्ताबाट बाहिर छन्।
यसलाई जसरी भए पनि बोलेरै सकाउँ भन्ने टाइपले, प्रमाण छैन तर बोलेरै सकाउँ
अनि त्यसपछि चाहिँ के छ भन्नाले भने अब प्रमाण छ भन्ने कराउने, प्रमाण छ भन्ने कराउने सत्तामा भएको मान्छेले त्यही त भने उसले चाहिँ ल्याउनुहोस् देखाउनुहोस् भनेर म 107 दिन दिनगन्ती नै कुरा गरिरहेको छु अहिले त, 107 दिनदेखि कराइरहेको छु, 107 दिनदेखि भनिरहेको छु, 107 दिन भयो कराएको कराइछ रवि लामिछानेले कराइरहेको छ भनेर भनेको छु।
छ भने ल्याउनुहोस् न त। रवि लामिछानेले हेर्नुहोस् त, छ प्रमाण छ भने ल्याउनुहोस् भनिरहनु भएको छ। म राजनीति छोडिदिन्छु भनेर यस्तो हेर्नुहोस् त, यस्तो रिस्क लिनु भएको छ।
हो त, म राजनीति छोडिदिन्छु।
तर त्यस पछाडि अब जुन उहाँहरू बिचको टकस परिसके पछाडि गगन थापाले पनि भन्नुभएको छ कि रवि लामिछानेको प्रमाण मसँग छ, उहाँलाई दोषीकरण गर्न सकिनँ भने म राजनीति छोडिदिन्छु भन्नुभएको छ। हेर्नुहोस् त, अब गगन थापाले राजनीति छोड्ने बेला आएको होइन सर?
अनि होइन कहाँ होइन, यो त अब पनि प्रमाण मसँग छ, प्रमाण मसँग छ भनेर भन्न मिल्छ। अब चाहिँ म चाहिँ प्रमाण मसँग छ भने के त्यहाँ चाहिँ खल्तीमा हालेर आफ्नो चाहिँ दराजभित्र सन्काएर राख्ने प्रमाण हो त्यो?
प्रमाण छ भने पेस गरोस् न सम्बन्धित ठाउँमा।
त्यहाँ अख्तियार किन त? अख्तियार छ, त्यहाँबाट छानबिन समिति छ, त्यही त्यसैको लागि बनेको, त्यही चाहिँ उनीहरूकै सरकार छ।
उनीहरूकै सरकार छ, छानबिन समिति।
फेरि चाहिँ म चाहिँ रवि लामिछानेकै टार्गेट गरेर त्यत्रो छानबिन समिति बनाएको छ, रवि लामिछानेलाई नै टार्गेट गरेर छानबिन समिति बनाएको छ होइन, छानबिन समिति बनाएको छ।
हो हो
अनि प्रमाण चाहिँ दराजभित्र थन्क्याएर बाहिर आएर कराएर हुन्छ होइन।
हो। जस्तो सर यो यहाँको कुरा काटौँ, जस्तो यो जुन सहकारी प्रकरणको विषयलाई लिएर
हजुर
जसरी अहिले आवाजहरू उठिरहेको छ नि, जस्तो अब जीबी राईलाई ल्याउनुहोस्, रवि लामिछानेले पनि अस्ति 7 दिन बयान दिँदै गर्दा भन्नुभयो धेरै कुरा जीबीलाई थाहा छ, जीबीलाई नै थाहा छ, जीबीलाई नै थाहा छ भनेर भनिरहनु भएको छ।
हजुर
अब जीबीलाई पक्राउ गर्नुहोस् अनि थाहा हुन्छ भन्नुभएको छ। अब यो सरकारलाई एउटा दबाब पऱ्यो नि त, जीबी राईलाई पक्राउनु पर्छ कि पर्दैन?
पर्यो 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 नि वास्तवमा
जीबी राईलाई किन नपक्रिएको छैन अहिलेसम्म सर?
हो त, त्यही त भने, त्यही त यो जीवी
हेर्नुहोस् त। अनि यो जीबी राईलाई पक्राउ गरिसकेपछि त जे भए पनि यो निकास पाउने रहेछ नि त एउटा न एउटा यो कुराले होइन, यो सहकारीको कुराले।
हो त। अनि होइन रवि लामिछानेले त्यही नै भन्नु, जीबी राईलाई चाहिँ जसरी ल्याउनुहोस् भनेर बारम्बार अस्ति बयान दिँदा त्यही भन्यो, र जीबी राईलाई जसरी ल्याउनु
जीबी राईलाई पक्राउनु पऱ्यो त यो विषय नै अगाडि नबढ्ने देखियो।
हो त। अनि त्यहाँ रवि लामिछानेले पनि त्यही भनिरह्यो, त्यहाँ बारम्बार त्यहाँ भनेको छ। त्यो चाहिँ नि छानबिन समितिमा बयान दिँदाखेरिमा जीबी राईलाई ल्याउनुहोस् न, जीबी राईलाई अब जीबी राईको नाम आइसक्यो, उहाँलाई ल्याउनु पर्यो, उहाँहरूले ल्याउनै पर्ने भयो भनेर उसले बोलिरहेछ रवि लामिछानेले।
हो।
उहाँहरू माघमै चाहिँ म चाहिँ उहाँ भगाएको, माघमै भगाएको, उहाँहरूको सरकार हुँदै भगाएको जीबी राईलाई अहिले उहाँहरूकै सरकार छ त उहाँहरू चाहिँ मतलब के छ भने भगाउने नि उहाँहरू, नल्याउने नि उहाँहरू। अनि त्यसपछि अनि अर्कैतिर मोडेर जीबी राईको बारेमा खोइ त बोल्या त। बोल्नेले हे साँच्चीकै चिन्ताको विषय थियो भने जीबी राईको बारेमा बोल्नु पर्थ्यो नि त चाहिँ गगन थापाले, हो त्यो पो बोल्नु पर्थ्यो त।
सबैभन्दा पहिला त्यही विषयमा कुरा गर्नु पर्थ्यो नि।
जीबी राईलाई चाहिँ को बारेमा नबोल्ने, जीबी राईलाई चाहिँ ढाकछोप गर्ने होइन, बचाउने।
यो त सहकारी प्रकरण, यो सहकारीको जुन विषय छ नि, यो विषयको बारेमा अगाडि बढाउँ भन्दा पनि रवि लामिछानेलाई सिद्ध्याउँ भने जस्तो मात्रै भयो क्या।
हो हो त्यति मात्रै रहेछ, त्यति मात्रै रहेछ। किन भन्नाले भने ए हेर्नुहोस् न, तपाईँको यो चाहिँ सहकारीको विषयमा छानबिन तीव्र रूपमा हुन थाल्यो। तपाईँको चाहिँ जेठ असारमा हेर्नुहोस् त, जेठ असारसम्म तपाईँको चाहिँ हप्तै पछि मुद्दा दायर भयो नि त, त्यति तीव्र रूपमा चाहिँ छानबिन अगाडि बढिरहेको थियो भनौँ न।
हजुर।
रवि लामिछाने गृहमन्त्री हुँदाखेरिको कुरा गरौँ न होइन, तर अहिले खोइ त, अहिले त एउटा मुद्दा पनि दर्ता भएको छैन।
हो हजुर सर, यति बेला नि अब हामी अन्तिम अन्तिममा हुन्छौँ।
हजुर हजुर
यति बेला पुष्पकमल दाहाल प्रचण्डले चाहिँ यो सरकार, अहिलेको सरकार चाहिँ बिचौलियाहरूले बनाएको सरकार हो, भ्रष्टाचारीहरूले बनाएको सरकार हो भनेर आरोप लाउनु भएको छ यो अहिलेको सरकारलाई, होइन?
हजुर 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 हजुर
के लाग्छ सर यति बेला उहाँले यसरी बोलिरहनु भएको छ?
अँ अँ
जस्तो उहाँले भन्नुभएको छ भ्रष्टाचार विरुद्ध हाम्रो सरकार हुँदा मेरो नेतृत्वको सरकारले भ्रष्टाचारको विरुद्ध एकपछि अर्को फाइल खोल्दै सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिका कार्यक्रमहरू अगाडि बढाउँदै लैजाँदाखेरि चाहिँ यो दलाल र बिचौलियाहरूमा आतङ्क फैलियो, त्यस कारणले गर्दाखेरि रातारात सरकार ढाल्ने खेल खेलियो भन्छन्।
अँ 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 अँ
यसरी आरोप लाउनुभयो प्रचण्डज्यूले, के लाग्छ यहाँलाई?
यसमा सत्यता छ। यसमा सत्यता कसरी छ भन्नलाई भनेदेखि अघिल्लो पटक गृहमन्त्री ऊ थिए नारायण काजी श्रेष्ठ, उनी हुँदाखेरि पनि उनी पनि दरैसँग त्यहाँमा चाहिँ यो भ्रष्टाचारीहरू यस्ता काण्डहरू, भ्रष्टाचारका चाहिँ काण्डहरू होइन, यस्ता काण्डहरूको चाहिँ छानबिन गर्न अनुसन्धान गर्नमा चाहिँ प्रहरीलाई चाहिँ एकदम म छुल्ल गर गर भनेर उनीहरूको मनोबल बढाएर अगाडि बढाएकै हो नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदाखेरिमा। यिनी अब त्यसपछि आए चाहिँ रवि लामिछाने, रवि लामिछाने आउँदाखेरि पनि त्यसलाई निरन्तरता नै दिएर अगाडि बढाइरहे।
हो, यो लास्ट टाइम आएर प्रचण्डको सरकारको नेतृत्वले त भ्रष्टाचारको विरुद्धमा त धेरै नै कुरा उठाएकै हो, यसलाई हामीले मान्नुपर्छ।
त्यति मात्रै होइन, रवि लामी त्यही त भने मैले होइन, त्यही त मैले त्यही भनेर नारायण काजी श्रेष्ठ भनेको उनकै सरकारको त हो नि, अनि यो रवि लामिछाने पनि उनकै सरकारमा त थिए नि होइन।
हो, हजुर,
अनि त्यो मैले त्यही भनेर अनि त्यहाँबाट रवि लामिछाने त अझ केसम्म भने भन्नलाई भने हाउसमै उभिएर हामीले ठुल्ठुला काण्ड सेलेक्सन गरिसकेका छौँ, 25वटा भने हामीले ठुल्ठुला काण्डहरू, यहाँका ठुला ठुला काण्डहरू सेलेक्सन गरिसकेका छौँ, 25वटा सेलेक्सन गरिरहेका छौँ।
हो,
त्यसको गहिरो छानबिन अनुसन्धान हुन्छ, गहिरो छानबिन हुन्छ, तथ्य प्रमाणहरू सङ्कलन गरेर कारवाहीको लागि के अरे अख्तियारमा पठाइन्छ। त्यसको लागि गहिरो छानबिन अनुसन्धान हुनको लागि एउटा शक्तिशाली आयोग बन्दैछ र यो एक हप्ताभित्र घोषणा हुन्छ भनेर उसले हाउसमा रोस्टमै उभिएर बोले नि त, बोलेको थियो।
भन्नुभएको थियो, भन्नुभएको थियो,
अनि त्यसपछि सरकार ढाल्यो भनेपछि त, ढालियो भनेपछि त उनीहरू आत्तिएरै ढालेको भन्ने कुरामा त अब कुनै निर्विवाद रूपमा पुष्टि हुन्छ, सही कुरा हो, यो चाहिँ सत्यता छ।
रातारात होइन, दुई मात्रै भएन। हजुर, अहिलेको गृहमन्त्रीले गरिराख्नु भएको कामलाई कसरी हेर्नु भएको छ? यत्तिका दिन भयो, हेर्नुहोस् त, कति दिन, लगभग कति महिना भयो, तर केही पनि काम नगरेको देखियो।
त्यति मात्र होइन, एउटा कुरा के भयो, संरक्षण गरेको छ, पुरै संरक्षण गरेको छ, भ्रष्टाचारीहरूको पुरै संरक्षण, अपराधीहरूको संरक्षण गरेको कुरा त अस्ति तपाईँको चाहिँ शिक्षा मन्त्रीले रुवाबासी गर्नुभयो,
यति बेला त भ्रष्टाचारीहरूको संरक्षण गरेको पो देखियो त सर। हो
स्ट्याटसै लेख्नुभयो, ट्विटरै मैले पढेको।
हो,
उहाँले धेरैचोटि भने, धेरैचोटि अनुरोध गरे, यसरी चाहिँ म चाहिँ यो चाहिँ पार्टीका चाहिँ गुन्डाहरू चाहिँ म चाहिँ विद्यार्थीको आवरणमा पार्टीका गुन्डाहरूले चाहिँ म चाहिँ के छ भने ट्युमा त्यत्तिकै चाहिँ म चाहिँ पुरै अपराधी चाहिँ म चाहिँ पुरै अपराधी बिग भइरहेको छ चाहिँ कलेजहरूमा त्यस्तै चाहिँ म चाहिँ पार्टीका चाहिँ म चाहिँ गुन्डाहरू, अपराधी गुन्डाहरू विद्यार्थीको आवरणमा पसेर त्यहाँबाट चाहिँ म चाहिँ यस्तो भइरहेको छ, खपि नसक्नु भइसक्यो। अनि यसको लागि हामीले लिखित रूपमा अनुरोध गऱ्यौँ, पटक पटक भेटेर अनुरोध गऱ्यौँ, खपि नसक्नु भएर आज म यो स्ट्याटस लेख्दैछु भनेर भनेन नि त विद्या भट्टराई शिक्षा मन्त्रीले भनेपछि एउटा शिक्षा मन्त्री जस्तो मान्छेले रुवाबासी गर्नुपर्ने स्थितिमा छ भनेपछि यो अहिलेको चाहिँ गृहमन्त्रीको कुरा के हो त?
भन्नुभयो। हो,
उहाँले त्यसमा जवाबै दिन सक्नु भएन, उहाँले बोल्न सक्नु भएन, बोल्नै भएन, उहाँले त्यसबारेमा के जवाब दिन सक्नुभयो?
बोल्नै भएन।
हाउसमा यो कुरा उठ्यो, उहाँले बोल्न सक्नु भएन भनेपछि त अहिलेको गृहमन्त्री त खतमै देखियो नि, यिनीहरूभन्दा फार बेटर नि नारायण
जस्तो हेर्नुहोस् न सर, केही समय अगाडि मात्रै पूर्व डिआइजी रमेश खरेलले मैले श्रीमतीलाई साक्षी राखेर 20 लाख रुपियाँ लिएकै हो, हेर्नुहोस् त, यसरी खुल्लामा खुल्ला भ्रष्टाचार गरेको हो भनिराख्दाखेरि पनि यो सरकारले किन एरेस्ट गर्न सकिरहेको छैन, किन अगाडि बढ्न सकिरहेको छैन यो सरकार?
त्यही त होइन, त्यही त रमेश खरेलजीको पनि के तालुको नि, रमेश खरेलजी आफ्नो चाहिँ यस्ता यस्ता कुरा भन्नुहुन्छ, अर्कोतिर चाहिँ त्यो कुलमान घिसिङको पछि लाग्नु भएको छ, फेरि कुलमान घिसिङको पछि लाग्नु भएको छ, के भयो त्यो कुनै उहाँ पनि उहाँको नि
हेर्नुहोस् त, 35 अर्ब घाटामा भएका विद्युत प्राधिकरणलाई लगभग 82 अर्ब नाफामा पुर्याउनु भएको छ, त्यस्तो मान्छेलाई चाहिँ केस हाल्छन्।
अहिले पुर्याउनु भएको छ त्यस्तो चाहिँ। अनि रमेश खरेलजी उसको पछि लागिरहेछ, भयो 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 रमेश खरेलजी चाहिँ म चाहिँ कुलमान घिसिङको पछि लाग्नु भनेको वास्तवमा हामीलाई त यति घिन लागिसक्यो, सुन्दाखेरि नै घिन लागिसक्यो।
हेर्नुहोस् त, बुद्धि भ्रष्ट भएको होइन सर यो?
वास्तवमा उहाँ चाहिँ फेरि आफूले मैले चाहिँ यति चाहिँ खाएको उति खाएको भनेर आफै फेरि भन्नुहुन्छ, उतातिर कुलमान घिसिङको पछि हात धोएर पछि लाग्नु भएको छ
एउटा काभ्रेको पुजारीको छोरा लगभग 50 अर्ब 50 करोडको सम्पत्ति मसँग छ भनिरहनुहुन्छ। हेर्नुहोस् त,
भन्नुहुन्छ, अब धाक धम्की दिनुहुन्छ, खोइ के भएको नि उहाँको चाहिँ उहाँ पर्ने त हो त, पर्ने त हो त वास्तवमा हो त।
हेर्नुहोस् त, त्यो सम्पत्तिको छानबिन हुनु परेको परेन, त्यसको स्रोत के हो खुलाउनु पऱ्यो होला नि त, होइन सर?
उहाँ होइन, उहाँको विरुद्धमा पनि अख्तियारमा उजुर परिसकेको छ, रमेश खरेलको विरुद्धमा पनि अख्तियारमा उजुर परिसकेको छ।
अख्तियारमा उजुरी त परेको छ, तर जसरी भुटानी शरणार्थी प्रकरणमा नाम मुछिएका व्यक्ति नै त्यहाँ उसमा हुनुहुन्छ, अब अहिले अख्तियारमा हुनुहुन्छ होइन, आरजु देउबासँगै नाम मुछिएका हुनुहुन्छ, सरकारमा यही सरकारले संरक्षण गरेको व्यक्ति हुनुहुन्छ त्यहाँ पनि, कसरी छानबिन गर्ला र सर?
ए ए ए ए
यो रमेश खरेललाई पनि त यो सरकारले संरक्षण गरे जस्तो देखियो त।
त्यही त संरक्षण देखियो नि त। अहिले चाहिँ के छ भन्ने होला भने कुलमान घिसिङको विरुद्धमा यो उजुरी भनेको यो प्रायोजित हो, यो प्रायोजित हो। यो अहिले के छ भन्ने होला भने सरकार नै कुलमान घिसिङको पछि लागेको छ, सरकार नै केपी ओली आफै लागेका छन्। अनि त्यसलाई चाहिँ सिद्ध्याउनलाई चाहिँ उहाँ त प्रयोग हुनुभयो, गोटी हुनुभयो, हाम्रो रमेश खरेलजी त प्रयोग हुनुभयो वास्तवमा होइन। त्यसले गर्दाखेरिमा अब त्यही हो, तपाईँको चाहिँ तपाईँले भनेको कुरा ठिक हो। यहाँ चाहिँ के छ भन्नाले भने विश्वासको सङ्कट भइसक्यो। यो अहिलेको चाहिँ सरकारको चाहिँ काम कारबाही सबै हेर्दाखेरिमा कसैले पनि विश्वास गर्न नसकिने, यिनीहरूको चाहिँ भर पर्न नसकिने, विश्वासै गर्न नसक्ने स्थितिमा देखिया छ।
यति बेला गठबन्धन गरेको यो सरकार एमाले र काङ्ग्रेस बीच पनि अलिकति सम्बन्ध चिसिएको हो कि जस्तो पनि भइरहेको छ। जस्तो केही समय अगाडि मात्रै भारत भ्रमण पुगेका परराष्ट्र मन्त्री डाक्टर आरजु देउबा विरुद्ध अलिकति असन्तुष्ट जनाइरहेको अवस्था छ यति बेला हाम्रो प्रधानमन्त्रीले पनि, होइन? अनि अब यता प्रचण्ड र माधव कुमार नेपाल बीच पनि गठबन्धन गर्ने सम्झौता, अनि केही साना दलहरूलाई मिसाएर काङ्ग्रेसका पनि अब काङ्ग्रेसमा अलिकति असन्तुष्ट भएका शेखर कोइराला, गगन थापा, विश्वप्रकाश शर्मा लगायतका केही व्यक्ति र यता एमालेमा पनि भीम रावल जस्ता अलिकति असन्तुष्ट भएका व्यक्तिहरू चाहिँ मर्ज गरेर यता फेरि अर्को सरकार बनाउने हो कि अब फेरि यो सरकारको आयु घट्दै गरेको हो कि जस्तो पनि देखिन्छ।
अर्को यो सरकार बन्नै नदिनको लागि तपाईँको चाहिँ म चाहिँ शेखर कोइराला त्यो बेलामा भनौँ न, अहिलेको यो गठबन्धन बनेको भोलिपल्टैदेखि यो सरकारलाई चाहिँ यो सरकार बन्नै नदिने, एकैचोटि चाहिँ म चाहिँ 76-3 मा एकैचोटि लगेर शेरबहादुर देउवाको अकन्टक बनाउने भनेर शेखर कोइरालाजीहरू बेसरी लाग्नुभएकै हो, तर सफल हुनु भएन।
के लाग्छ?
तर एउटा कुरा चाहिँ के छ भन्नाले भने तपाईँले यहाँ दुईवटा प्रश्न आयो। एउटा चाहिँ म चाहिँ पार्टी चाहिँ म चाहिँ यो मिलेर भन्ने कुरा, त्यसमा चाहिँ म चाहिँ अहिले के देखिन्छ भन्नाले भने माधव नेपाल त अब चाहिँ माधव नेपाल र प्रचण्ड त मिल्नै पर्छ, उनीहरूको अस्तित्वै छैन, अब त नमिलिकन सुकै छैन, बाध्यता छ। तर अब चाहिँ जुन अब चाहिँ भारत भ्रमणको कुरा निकाल्नुभयो, भारत भ्रमणको बारेमा चाहिँ एउटा के बुझ्नु पर्यो भन्नाले भने दुई तिनवटा कुरा बुझ्नुपर्छ। यसपालि नेपालको परराष्ट्र मन्त्रीलाई चाहिँ राम्रो रेस्पोन्स गरे भारतमा भनौँ न, त्यहाँ राम्रो रेस्पोन्स भयो।
भारत सरकारले
त्यो राम्रो रेस्पोन्स भएकोमा हामीले के देखिरहेको छौँ भने दुई तिनवटा कुरा देखाएको छौँ। एउटा चाहिँ के छ भन्नाले भने उहाँको व्यक्तित्व अब उहाँलाई चाहिँ भविष्यमा प्रोजेक्सन गर्ने, उहाँको व्यक्तित्व निर्माण गरेर उहाँको भविष्य चाहिँ म चाहिँ के छ भने भविष्यको चाहिँ भावी चाहिँ म चाहिँ एउटा सक्सेसरको रूपमा अगाडि बढाएर पार्टीको पनि चाहिँ सभापति, अब उता चाहिँ भोलि भावी प्रधानमन्त्रीको समेत चाहिँ सक्सेसर क्यान्डिडेट अब त्यहाँसम्म पुर्याउने हिसाबको चाहिँ सोच यहाँ भित्रभित्र अन्डरग्राउन्ड चलिरहेको छ।
सङ्केत गरेको हो कि?
त्यसको लागि एउटा कुरा चाहिँ के छ भने भारत समेत सहमत छ। र अनि एउटा अर्को चाहिँ कुरा के छ भन्नालाई भने अहिले तपाईँहरूले सुन्नुभयो होला, के छ भन्नालाई भने थिङ्क ट्याङ्क हुन्छ नि, उनीहरूको त थिङ्क ट्याङ्क चाहिँ एकदम शक्तिशाली हुन्छ होइन।
हजुर हजुर
त्यो थिङ्क ट्याङ्कले एउटा चाहिँ के दियो, सुझाव दियो र अनि अलिकति दबावै दियो भने छिमेकीहरूसँगको सम्बन्ध र व्यवहार चाहिँ पुनर्विचार गर्नुपर्छ।
हजुर। जस्तो बङ्गलादेशमा अस्ति जुन प्रकारको देखियो होइन, त्यही कारणले पनि अलिकति
त्यो मात्रै होइन, छिमेकी भने छिमेकी त्यो मात्रै होइन, त्योभन्दा अगाडिबाटै हो, बङ्गलादेशको घटनाभन्दा अगाडिबाटै कुरा गर्दैछु म, अलि अगाडिबाटै त्यहाँ थिङ्क ट्याङ्कले उसलाई सुझाव दिएको। थिङ्क ट्याङ्क हुन्छ नि त त्यहाँ त, थिङ्क ट्याङ्क भन्ने चाहिँ मतलब त्यहाँनिर के छ भन्नालाई भने परराष्ट्र मामिलाका थिङ्क ट्याङ्क यस्तो हुन्छ क्या त्यहाँ।
ए हजुर।
अनि त्यो थिङ्क ट्याङ्कले अलि अगाडि एक महिना अगाडि सुझाव दिएको थियो उसलाई, भारत सरकारले सुझाव दिएको थियो के भने छिमेकीहरूसँगको सम्बन्ध र व्यवहार चाहिँ पुनर्विचार गर्नुपर्ने भयो, हाम्रो व्यवहार चाहिँ ठिक भएन, यो चाहिँ यसो यसो गर्नु पऱ्यो, यहाँ हामी गलत भएको छौँ, सुधार्नु पऱ्यो भनेर उनीहरूले दबाब दिएको थियो र भारत सरकारले त्यसलाई एक्सेप्ट गरेको थियो। यो चाहिँ एक महिना जति भयो अगाडि एउटा कुरा थियो।
हजुर।
दोस्रो कुरा चाहिँ के छ भन्नालाई भने यो सरकारले के अरे संविधान संशोधनको एजेन्डा जुन ल्यायो त्यसमा भारत प्रसन्न थियो कि भारत खुसी थियो, भारत खुसी थियो। अनि अब यी सब कारणले गर्दाखेरिमा उनीहरूले चाहिँ यो अहिले चाहिँ मात्र जुन अहिले चाहिँ जुन देखियो व्यवहार उनीहरूले हाम्रो प्रति दर्शाएको भनौँ न, दर्शाएको अब जाँदाखेरिको तिनवटा कारणले गर्ने चाहिँ देखिन्छ।
हजुर।
एउटा चाहिँ छिमेकीसँगको सम्बन्ध र व्यवहारमा चाहिँ पुनर्विचार गर्नुपर्छ भनेर थिङ्क ट्याङ्कले दिएको चाहिँ सुझावलाई एक्सेप्ट गरिएको छ, त्यही अनुसार उनीहरूले आफूलाई अलिकति चाहिँ त्यही अनुसार ढालेका छन्, सुधार गरेका छन्, एउटा कुरा। दोस्रो कुरा चाहिँ के छ भने उनको व्यक्तित्वलाई प्रोजेक्सन गर्ने, निर्माण गर्ने, व्यक्तित्व निर्माण गरेर त्यहाँसम्म पुर्याउने चाहिँ जुन एउटा योजना बनिरहेको छ त्यसमा भारत सरकार
पछिको सम्बन्धको कुराहरू पनि जोडिएला त्यहाँ त, होइन?
उनको चाहिँ मतलब के छ भने उनलाई प्रोजेक्सन गरेर भोलि चाहिँ मतलब के छ भने पार्टीको सभापति र भावी प्रधानमन्त्रीको रूपमा प्रोजेक्सन गर्ने,
एउटा त्यो दुई अर्को कारण त्यो हुनसक्छ, होइन?
अर्को त्यो। अनि अर्को चाहिँ संविधान संशोधनको एजेन्डा ल्याएकोमा उनीहरू प्रसन्न छन्। त्यसो हुनाले उनीहरूले यत्रो चाहिँ मतलब जुन रेस्पोन्स गरे त्यो रेस्पोन्स चाहिँ त्यो कारणले भएको हो, नत्र भनेदेखि त उनीहरू कहाँ हामीलाई चाहिँ गन्छन् र गन्दैन नि।
हजुर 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 हजुर।
तर यसपालि चाहिँ कारण चाहिँ त्यो हो।
सर, हामी अन्तिममा पनि छौँ, यहाँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।